यमपञ्चकको पाँचौं दिन आज भाइटीका लगाएर मनाइदै उत्तम साइत बिहान 11:37 भए पनि दिनैभर लगाउन सकिने पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। गठबन्धन सरकारको आलोचना बढिरहँदा सत्तारुढ काँग्रेसद्वारा सरकारको बचाउ, सभापति देउवा भन्नुहुन्छ लोकतन्त्रमा आलोचना हुनु स्वाभाविक हो। अमेरिकामा राष्ट्रपति निर्वाचनको सरगर्मी, कमला ह्यारिस र डोनाल्ड ट्रम्पबीचको प्रतिस्पर्धामा केही राज्यको नतिजामा निर्भर रहने विश्लेषण। स्पेनमा बाढीका कारण प्रभावितको उद्धार तथा राहत कार्यमा सरकारले ढिलाइ गरेको भन्दै हजारौंको विरोध प्रदर्शन। र नेपाल आईसीसी पुरुष विश्वकप लिग 2 को आफ्नो तेस्रो खेलमा अमेरिकासँग 37 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज, समाचार अब विस्तारमा।
यमपञ्चकको अन्तिम दिन आज दिदी बहिनीले दाजुभाइको दीर्घायु, सुख तथा समृद्धिको कामना गर्दै भाइटीका लगाएर मनाइँदैछ। यस वर्ष भाइटीकाको उत्तम साइत बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। साइतको समय भनिए पनि भाइटीका दिनैभर लगाउन सकिनेछ। दिदी बहिनीहरूले दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी कहिल्यै नसुक्ने तेलको घेरा हाली नओइलाउने मखमली, सयपत्री र दुबोको माला लगाइदिएर चिरायुको कामना गर्ने प्रचलन छ। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई विशेष सम्मानपूर्वक पूजा आजा सहित भाइटीका लगाएको सम्झनामा यो परम्पराको सुरुवात भएको मानिन्छ। टीकामा साइतका प्रतीक 7 वा 5 रङ प्रयोग गरिनुका साथै दाजुभाइलाई सगुन, मिठाई, फलफूल, ओखर, कटुस, मसला तथा सेलरोटी खुवाउने चलन रहेको छ। दिदी बहिनीले टीका लगाइदिएपछि दाजुभाइहरूले पनि आफ्नो गच्छे अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य, सुख, समृद्धि र चिरायुको कामना गर्ने गरिन्छ। यसैबीच दिदी बहिनी नहुनेहरूका लागि आजैका दिन काठमाडौँको रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर खुलाइने प्रचलन छ। बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक आजैका दिन मात्र खुल्ने गर्दछ। दिदी बहिनी एवं दाजुभाइ नहुनेहरू भाइटीकाका दिन सो मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्दछन्।
वर्तमान गठबन्धन सरकारको आलोचना भइरहेको बेला सत्तारुढ नेपाली कांग्रेसले सरकारको बचाउ गरेको छ। कांग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँमा हिजो आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रजातन्त्रमा आलोचना हुनु स्वाभाविक भएको उल्लेख गर्नुभयो। अरू पार्टीले प्रधानमन्त्रीको काम कारबाहीलाई लिएर गरेको आलोचनालाई आफूले नकारात्मक रूपमा नलिएको उहाँको भनाइ छ।
प्रजातन्त्रमा आलोचना हुने कुरा स्वाभाविक कुरा हो। अरू पार्टीहरूले उहाँलाई आलोचना गरेका छन्, त्यसलाई मैले खराब मान्ने कुरा छैन। आलोचनाहरूलाई पनि गम्भीरताहरू, आलोचना गम्भीरताहरू पनि तथ्यपरक भएर अहिलेको सरकारले ध्यान दिनेछ। म पनि चाहिँ नि ओलीजीलाई ती कुराहरूमा चाहिँ उहाँलाई पनि इन्करेज गर्नेछु, उत्साहित गराउनेछु।
कांग्रेस सभापति देउवाले एमालेसँगको गठबन्धनमा देशभरका कांग्रेसका नेता तथा कार्यकर्ताहरू खुसी रहेको समेत दावी गर्नुभयो। समस्याविहीन कुनै क्षेत्र नभएको भन्दै पार्टीमा आएका समस्या समाधान गर्न आफू तत्पर रहेको उहाँको भनाइ थियो।
त्यसैले चाहिँ नि अहिले दुईटा पार्टीको जो संयुक्त सरकार बनेको छ, मैले बुझे अनुसार देशभरिकै पार्टीका साथीहरू खुसी छन् अहिले। र साथसाथै उहाँहरूको पनि के छ अनुरोध छ भनेदेखिलाई यो संयुक्त सरकारलाई पुरा समयसम्मका लागि सफल पार्नको लागि सबै साथीभाइहरूले मलाई भनेका छन्। पार्टीका साथीहरूले पनि केही समस्या आउँछन्, समस्या समाधान हुन सक्छ कि भनेर। समस्याविहीन समाज छैन, समस्याविहीन ठाउँ छैन, समस्याविहीन परिवार त छैन भने पार्टीमा समस्या आउने भयो दुईटा पार्टीबिच। त्यसै कारण समस्याहरूलाई समाधान गर्न हामीहरूले लाग्नुपर्छ र हाम्रो पार्टी नेपाली काङ्ग्रेसबाट कुनै पनि किसिमको अवरोध हुने छैन। समस्या समाधानका लागि पुरा पुरा सहयोग हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
अहिलेको सरकारलाई सफल पार्नका लागि आफूले पहल गर्ने सभापति देउवाले उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अमेरिकामा राष्ट्रपति चुनावको सरगर्मी बढेको छ। अब 3 दिनपछि हुने चुनावमा कसले बाजी मार्ला भन्दै अमेरिकामा मात्र नभई विश्वव्यापी रूपमा चासो व्यक्त भएका छन्। अमेरिकाको 47औं राष्ट्रपतिका लागि डेमोक्रेटिक पार्टीकी कमला ह्यारिस र रिपब्लिकनका उम्मेद्वार डोनाल्ड ट्रम्प अन्तिम चुनावी कार्यक्रममा व्यस्त छन्। अमेरिकी राष्ट्रपतिले चाल्ने कदमले विश्व व्यवस्था र अहिले भइरहेका युद्धको सन्दर्भमा असर पार्ने ठानिएको छ। एकातर्फ चुनावी प्रक्षेपणले दुई उम्मेद्वारबीच कडा प्रतिस्पर्धाको सम्भावना देखाएका छन् भने अर्कोतर्फ केही राज्यको नतिजामा उनीहरूको सफलता निर्भर रहने विश्लेषण भएका छन्।
अमेरिकामा हुन लागेको 47औं राष्ट्रपतीय चुनाव विश्वभर नै चर्चाको विषय बनेको छ। महाशक्तिशाली अमेरिकाको प्रभुत्व छाडेर विश्व व्यवस्था एक ध्रुवीयबाट बहुध्रुवीय शक्ति राष्ट्रमा परिणत हुन खोजिरहेको बेला अमेरिकी चुनावले झनै महत्व बोकेको देखिन्छ। अमेरिकी राष्ट्रपतिले लिने नीतिले अमेरिकामा हुने गर्भपतन र प्रजनन स्वास्थ्य तथा बन्दुक निषेधित कानून जस्ता आन्तरिक विषय मात्र होइन, आणविक युद्ध, वातावरण तथा भू राजनीतिक टकरावका बीच रुस युक्रेन युद्ध, इजरायल प्यालेस्टाइन द्वन्द्व, मध्यपूर्व तथा पश्चिम एसियाको शान्ति र चीनसँगको टकराव लगायत आप्रवासन सम्बन्धी नियम कानूनमा समेत असर पर्ने देखिँदैछ। त्यसैले पनि अमेरिकाको चुनावमा चौतर्फी चासो प्रकट भएका हुन्। त्यसो त यो चुनाव धेरै अर्थमा ऐतिहासिक पनि मान्न सकिन्छ। रिपब्लिकनका उम्मेद्वार डोनाल्ड ट्रम्पले लगातार तेस्रो पटक राष्ट्रपतिको उम्मेद्वार बनेर इतिहास कायम राखेका छन् भने डेमोक्रेटिक पार्टीको उम्मेद्वार एवं उपराष्ट्रपति कमला ह्यारिसले जितिन् भने उनी पहिलो महिला राष्ट्रपति बन्ने छिन्। अमेरिकाका आन्तरिक विषयदेखि भू राजनीतिक महत्व बोक्ने विषयले चुनावी एजेन्डा बनेको यस चुनावमा ह्यारिसले गर्भपतनमा उदारवादी नीति लिएकी छन् भने ट्रम्पले राज्यको अधिकार भन्दै त्यस विरुद्ध कडा नीति ल्याउने बताएका छन्। ह्यारिसले पेट्रोलियम प्रयोग गरिएको सवारीलाई सन् 2032 सम्म 67% विद्युतीय सवारीमा परिणत गरी जलवायु परिवर्तनको मुद्दालाई प्राथमिकतामा राखेकी छन्, जबकि ट्रम्पले विद्युतीय सवारी अटो उद्योगको लागि खतरा भएको टिप्पणी गरेका छन्। उनी विद्युतीय सवारीको विरुद्धमा नभए पनि त्यो भरपर्दो क्षेत्र भने मान्न तयार छैनन्। ह्यारिसले आप्रवासनमा उदार नीति, सामाजिक सुरक्षा, ट्रम्पले अघिल्लो कार्यकालमा लगाएका कर हटाउने, आयातमा शुल्क नलगाउने तर चीनबाट आउने स्टील र अल्मुनियममा शुल्क लिने, सार्वजनिक शिक्षामा लगानी गर्ने, विद्यार्थी ऋण माफ गर्ने जस्ता एजेन्डा अघि सारेकी छन्। यता ट्रम्पको भने नयाँ घर बनाई सस्तो आवासलाई प्रोत्साहन दिने, आप्रवासनमा कडा नीति, कर कटौतीको विस्तार, सबै आयात वस्तुमा 10% शुल्क लगाउने र चीनबाट आउनेमा 60% सम्म शुल्क लगाउने, शिक्षा विभागको बजेट कटौती गर्ने, विद्यार्थी ऋण माफी नदिने लगायत एजेन्डा छन्। वैदेशिक नीतिको सन्दर्भमा ह्यारिसले चीनलाई शान्ति र स्थायित्वका लागि इन्डो पेसिफिक क्षेत्रमा खतराको रूपमा लिने, इजरायल हमास युद्धमा इजरायललाई समर्थन गर्ने र हमासलाई निमिट्यान्न पार्ने, उत्तर एटलान्टिक सन्धि संगठन नेटो र अन्य अन्तर्राष्ट्रिय संगठनलाई समर्थन र रुस युक्रेन युद्धमा युक्रेनलाई समर्थन गर्ने बताएकी छन्। यता ट्रम्पले भने चीनबाट आयात भएका सामानमा बढी शुल्क लिने, चीनमाथि निर्भर हुन नपर्ने गरेर राष्ट्रिय उत्पादन बढाउने मात्र होइन, चीनका राष्ट्रपति सी जिनपिङलाई उत्कृष्ट भन्दै प्रशंसा समेत गरेका छन्। इजरायल हमास युद्ध छिटो अन्त्य गर्ने, नेटोलाई लिएर कडा आलोचना र अमेरिकी पहिलो नीति अंगीकार गर्ने, आफू निर्वाचित भएमा 24 घण्टामा रुस युक्रेन युद्ध अन्त्य गर्ने जस्ता महत्वाकांक्षी एजेन्डा समेत ट्रम्पले अघि सारेका छन्। उम्मेद्वारको रूपमा मूल्याङ्कन गर्दा ट्रम्पमाथि धेरै फौजदारी आरोप छन्। केही अदालतमा विचाराधीन छन्। एउटामा उनी दण्डित समेत भइसकेका छन्। उता दक्षिणी भारतीय आमा र जमैकन पिताबाट जन्मिएकी ह्यारिस लामो समय वकालत गरेपछि गत राष्ट्रपति निर्वाचनमा उपराष्ट्रपतिमा डेमोक्रेटिक पार्टीको तर्फबाट विजयी भएकी थिइन्। राष्ट्रपति जो बाइडेनले चुनावी दौड त्याग्दै ह्यारिसलाई समर्थन गरेपछि अमेरिकामा चुनावी माहौल तातेको हो। राष्ट्रपति उम्मेद्वारको बहसमा बाइडेनलाई सजिलै पछारेका ट्रम्पले ह्यारिससँग भने कडा टक्करको सामना गरिरहेका छन्। चुनावी प्रतिस्पर्धामा राजनीतिक दलका उम्मेद्वार र उनीहरूका समर्थकले जुन प्रकारको स्तरहीन भाषा र गाली गलौज प्रयोग गरेका छन् त्यो सुहाउँदो छैन। यद्यपि अमेरिकी चुनावमा लोकप्रियतावादले भने गजबकै स्थान पाएको छ। रियालिटी टेलिभिजन कार्यक्रमबाट चर्चामा आएका अर्बपति ट्रम्पले जसरी सन् 2016बाट लोकप्रियतावादको जगमा बसेर अमेरिकाको शीर्षस्थ पदको उम्मेदवारी जिते त्यो आफैमा अध्ययनको विषय बनेको छ। त्यसो त सन् 2020मा ट्रम्पको हारलाई उनका करिब 70% समर्थकले धाँधली गरेर हराएको भन्दै आलोचना गरिरहेको सुनिन्छ। त्यसको उदाहरण हो सन् 2021 जनवरी 5मा अमेरिकी संसद कब्जा गर्ने गरी भएको हिंसात्मक प्रदर्शन। यदि ट्रम्पले हारे भने फेरि पनि त्यो घटना नदोहोरिएला भन्न सकिन्न। यद्यपि चुनावमा ट्रम्पको लागि समर्थन गर्नेको कमी छैन। विश्वको सबैभन्दा धनी व्यक्ति एलन मस्कले ट्रम्पलाई समर्थन मात्र होइन, पछिल्लो 3 महिनामा मात्रै करोडौं डलर सहयोग गर्दै खुलेरै माइक्रो ब्लगिङ साइटबाट प्रचार प्रसार गरिरहेका छन्। मस्क सहित 18 जना धनाढ्यले ट्रम्पलाई समर्थन गरेको बताइन्छ। साथमा जोन एफ केनेडीको भतिजा रोबर्ट केनेडी जुनियर, हलिउड अभिनेता मेल गिब्सन, ऱ्यापर काइनी वेस्ट लगायतले ट्रम्पलाई समर्थन गरेका छन्। त्यस्तै गरी ह्यारिसलाई पहिलो डिबेट पछि नै टेलर स्विफ्टले समर्थन गरेकी छन्। जेन्जीको आइडल मानिने टेलर स्विफ्टले ह्यारिसलाई समर्थन गरेपछि मात्रै 4,05,999 प्रयोगकर्ताले मतदान गर्ने साइट vote.gov भ्रमण गरेका थिए, जसले गर्दा यो चुनावमा जेन्जी भनिने नवयुवाले ह्यारिसको पक्षमा मतदान गर्ने अपेक्षा गरिएको छ। साथमा गायिका बियोन्से, ऱ्यापर एमिनेमदेखि अभिनेता Leonardo DiCaprio, George Clooney, Bill Gates जस्ता धनाढ्य सेलिब्रेटीहरूले समेत ह्यारिसकै समर्थन गरेका छन्। अमेरिकामा प्रत्यक्ष राष्ट्रपति चुनिने जस्तो लागे पनि खासमा त्यहाँ अप्रत्यक्ष प्रणाली मार्फत राष्ट्रपति चुनिन्छन्। राष्ट्रपति चुनिन इलेक्टोरल कलेजमा बहुमत ल्याउनुपर्छ। प्रत्येक 10 वर्षमा हुने जनगणना अनुसार 538 इलेक्टोरल कलेज छुट्याइन्छ। यो संख्या अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सको 435, माथिल्लो सदन सिनेटको 100 र डिस्ट्रिक्ट अफ कोलम्बियाको 3 इलेक्टोरल कलेजको आधारमा तय गरिन्छ। राष्ट्रपति बन्न कम्तीमा 270 इलेक्टोरल सीट सुनिश्चित गर्नुपर्छ। 5 इलेक्टोरल कलेज रहेको नेब्रेस्का राज्यमा मतको आधारमा उम्मेद्वार बीच मत विभाजन हुने बाहेक अन्य सबै 49 राज्यमा सबैभन्दा बढी मत पाउनेले सबै मत पाउँछन्। त्यही कारणले पछिल्लो समय 7वटा राज्यमा तीव्र प्रतिस्पर्धा देखिएको छ, जसमा Michigan, Arizona, Wisconsin, Pennsylvania, North Carolina, Georgia र नेभाडा राज्यले ट्रम्प र ह्यारिस बीच जित हार तय गर्ने देखिएको छ। त्यसैले यी राज्यलाई स्विङ स्टेट पनि भनिएको हो। बढी भोट ल्याउँदैमा जित सुनिश्चित हुँदैन। उदाहरणका लागि सन् 2016मा हिलारी क्लिन्टनले ट्रम्पले भन्दा बढी 29 लाख मत प्राप्त गर्दा समेत पराजित भएकी थिइन्। चुनाव नजिकिँदै गर्दा मत सर्वेक्षण भएका छन् र ह्यारिस विस्कन्सिन र मिसिगनमा 1% मतान्तरले अघि रहेको देखाएको छ। ट्रम्प पेन्सिल्भेनिया, नेभाडा र नर्थ क्यारोलाइनामा 1 र जर्जियामा 2% र एरिजोनामा 3% मतले अघि रहेको देखाएको छ। समग्रमा जुलाईमा उम्मेद्वार बनेदेखि ह्यारिसले 48% र ट्रम्पले 47% मत पाउने मत सर्वेक्षणमा देखिएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमका साथ सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जलवायु परिवर्तनको विश्वव्यापी असरबाट विभिन्न क्षेत्र प्रभावित भएका छन्। यसै क्रममा एसियाली विकास बैंक एडीबीको एक प्रतिवेदनले सन् 2070 सम्म एसिया र प्रशान्त क्षेत्रका विकासोन्मुख देशको कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपी 17%ले घट्न सक्ने प्रक्षेपण गरेको छ। एक सामग्री।
एसियाली विकास बैंकले केही दिन अघि जारी गरेको एसिया प्रशान्त जलवायु रिपोर्ट अनुसार समुद्रको सतह बढ्ने तथा श्रम जनशक्ति कमी हुनुका साथै अर्थतन्त्र कमजोर हुने प्रक्षेपण गरिएको छ। आँधी र चक्रवातको विनाशकारी शक्ति बढ्ने तथा धेरै वर्षा र हिमनदी पग्लिने कारण बाढीबाट ठूलो आर्थिक क्षति बढ्ने देखिएको छ। जलवायु परिवर्तनको सोझो असर कृषि, वन तथा मत्स्य पालनमा देखिनुका साथै उच्च गर्मीका कारण श्रम जनशक्तिको क्षमतामा कमी आउने आकलन एडीबीको रिपोर्टमा गरिएको छ। सन् 2070 सम्म जलवायु परिवर्तनको असर बढ्दै जाँदा एसिया तथा प्रशान्त क्षेत्रको तटीय भूभागमा बस्ने झन्डै 3 करोड मानिसहरू डुबानको जोखिममा पर्न सक्छन्। साथै तटीय क्षेत्रमा अरबौं डलरको भौतिक संरचनामा नोक्सानीको जोखिम औंलाइएको छ। एडीबीले प्रतिवेदन सार्वजनिक गर्दै भनेको छ, सामुद्रिक आँधी, तातो हावाको लहर र बाढीबाट हुने विनाशलाई जलवायु परिवर्तनले अझ भयावह बनाउन सक्छ र यो क्षेत्रमा अनपेक्षित आर्थिक चुनौतीका साथै मानवीय जीवनलाई आक्रान्त बनाउनेछ। त्यसैले त्यस प्रकारका असर देखिनु अघि नै राम्रो समन्वयमा जलवायु परिवर्तनका क्षेत्रमा काम गर्न अत्यावश्यक हुन्छ। हरित गृह ग्यास उत्सर्जनलाई सबैभन्दा कम तहमा लैजानको लागि ती देशहरूले अनुकूलन कार्यक्रमको आवश्यकताका लागि वित्तीय स्रोत जुटाउन सक्छन् र सक्षम खालका नीतिगत व्यवस्था गर्न सक्छ भन्ने लगायत विषयमा सूक्ष्म जानकारी दिने गरी प्रतिवेदन तयार भएको एडीबीको भनाइ छ। प्रतिवेदनले आम जनमानसमा जलवायु परिवर्तनको असर न्यूनीकरणका कार्यबारे व्यापक चासो रहेको देखाएको छ। संस्थाले गरेको अध्ययनका उत्तरदाता मध्ये 91% विश्वव्यापी तापमान वृद्धिलाई गम्भीर समस्याको रूपमा लिँदै आफ्ना सरकारहरूले थप महत्वाकांक्षी योजनाहरू अघि सार्ने अपेक्षा गरेका छन्। सो अध्ययन 14वटा देशमा गरिएको थियो। एडीबीले कार्बन उत्सर्जनलाई खुद शून्य पुर्याउन नवीकरणीय ऊर्जालाई अघि बढाउने सन्दर्भमा एसिया र प्रशान्त क्षेत्रमा सही ठाउँमा उभिएको चर्चा समेत गरेको छ। यसैबीच एडीबीको प्रतिवेदनले स्वच्छ पिउने पानी, सरसफाई र स्वच्छताका लागि प्रभावकारी कदम चाल्न नसकेमा नेपालमा जलवायु परिवर्तनका कारण मलेरिया र डेंगीको संक्रमण अझै बढ्दै जाने देखाएको छ। सन् 2011 देखि 2040 को अवधिमा मलेरिया 27 र डेंगी 44% बढ्न सक्ने जोखिम औलाइएको छ। तर पिउने पानीको राम्रो दिलाउन सकिएमा र घर परिवारबाट निस्किने फोहोर व्यवस्थापनमा सुधार हुन सकेमा लामखुट्टेको प्रजनन हुने पानीजन्य स्थानलाई कम गर्दै रोगका जोखिमहरू हटाउन सकिने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै खानेपानी, सरसफाई र फोहोर व्यवस्थापन सम्बन्धी दिगो विकास लक्ष्यमा पुग्न नेपालको लगानी बढेमा सहरी क्षेत्रमा मलेरियाको संक्रमण 17 र डेंगीको संक्रमण 41% घट्न सक्ने प्रक्षेपण गरिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
पश्चिम नवलपरासी स्थित सीमा जोडिएको सुस्तामा भारतीय हतियारधारी सुरक्षाकर्मी गैरकानूनी रूपमा नेपाल प्रवेश गरेका छन्। भारतीय हतियारधारी सशस्त्र वन रक्षकको टोली सुस्ताका दुईजना नेपालीलाई पक्राउ गर्न शुक्रबार गाड़ीसहित नेपाल प्रवेश गरेको पाइएको हो। गैरकानूनी रूपमा नेपाली भूमिमा प्रवेश गरेका उनीहरूलाई स्थानीयले घेरा हालेर नियन्त्रणमा लिए नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई खबर गरेका थिए। प्रहरीको अनुसन्धानका क्रममा उनीहरूले आफूहरू सशस्त्र वन रक्षक भएको र गस्ती गर्ने क्रममा बाटो भुलेर नेपाल प्रवेश गरेको बयान दिएको प्रहरीले जनाएको छ। 5 जनाको समूहमा नेपाल प्रवेश गरेका उनीहरू भारतीय भूभाग हुँदै बिना अनुमति सोझै हतियारसहित सुस्ता प्रवेश गरेका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चितवनको इच्छाकामना गाउँपालिकाले 20 लाख रुपैयाँ लागतमा चिस्यान केन्द्र निर्माण गरेको छ। कृषि उपजलाई भण्डारण गर्नका लागि वडा नम्बर 3 स्थित फिस्लिङमा रहेको कृषि भवनमा गाउँपालिकाले चिस्यान केन्द्र निर्माण गरेको हो। चिस्यान केन्द्र अभावमा किसानले सस्तोमा सागसब्जी तथा फलफूल बेच्नुपर्ने बाध्यताको अन्त्य गर्न गाउँपालिकाले केन्द्र निर्माण गरेको गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले बताउनुभयो। अध्यक्ष गुरुङका अनुसार कृषिजन्य उपजको उत्पादनको सङ्कलन तथा बिक्रीका लागि कृषि भवन निर्माण गरिएको हो। सो भवनमा स्थानीय दुईवटा कृषि सहकारी र कृषि समूहसँग सहकार्य गरेर सागसब्जी बिक्रीको व्यवस्था मिलाइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। स्पेनमा बाढीबाट प्रभावित नागरिकको राहत तथा उद्धारमा ढिलाइ भएको भन्दै सरकार विरोधी प्रदर्शन चर्किएको छ। शहरका मुख्य क्षेत्रहरूमा स्वयंसेवकहरू उद्धार तथा राहतका सामग्री लिएर प्रभावित भ्यालेन्सियाको चिवा शहरतर्फ प्रवेश गरेको रोइटर्सले जनाएको छ। गत मंगलबार लगातार आएको वर्षा र बाढीका कारण स्पेनमा अहिलेसम्म 200 जनाको मृत्यु भएको छ। कैयौं अझै हराइरहेका छन्। शनिबार हिजो कम्तीमा 15,000 नागरिकहरू सड़कमा जम्मा भएको आयोजकलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। उनीहरूले सरकारको तीव्र आलोचना समेत गरेका छन्। बाढी प्रभावित नागरिकहरू अत्यावश्यकीय सेवाका लागि 4 घण्टासम्म लाइनमा बस्नु परेको भन्दै सरकारको विरोध गरेका थिए। कतिपय क्षेत्रमा शव समेत उठ्न नसकेको उनीहरूको भनाइ छ। स्पेन सरकारले भने बाढी प्रभावित क्षेत्रमा 5,000 सुरक्षाकर्मी र 2,500 जना स्वयंसेवक खटाएको बताएको छ। कम्तीमा 30,000 नागरिकलाई सहयोग गरिएको स्पेनी सरकारलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 को आफ्नो तेस्रो खेलमा अमेरिकासँग 37 रनले पराजित भएको छ। डालास स्थित मैदानमा गैराती भएको लिग 2 को आफ्नो तेस्रो खेलमा नेपाल घरेलु टोली अमेरिकासँग लगातार दोस्रो पटक पराजित भएको हो। सिरिजको पहिलो खेलमा नेपाललाई अमेरिकाले 3 विकेटले हराएको थियो। जितका लागि 282 रनको लक्ष्य पछ्याएको नेपालले 49 ओभर 5 बलमा सबै विकेट गुमाएर 244 रन मात्र बनाउन सक्यो। नेपालका लागि ओपनर अनिल शाहले 52 रनको अर्धशतकीय इनिङ्स खेले। सोमपाल कामीले 46, कुशल मल्लले 33 र दिपेन्द्र सिंह ऐरीले 31 रन बनाए। अमेरिकाका लागि सौरभ नेत्रवालकरले सर्वाधिक 4 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको अमेरिकाले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 281 रन बनाएको थियो। अमेरिकाका लागि साइतेजा मुकामल्लाले सर्वाधिक 67 रनको योगदान दिए। यस्तै मोनक पटेलले 65 र हरमित सिंहले 59 रन बनाएर आउट भए। नेपालका गुलसन झाले 3 तथा सोमपाल कामी र सन्दीप लामिछानेले समान 2-2 विकेट लिए। कुशल भुर्तेलको नाममा 1 विकेट रह्यो। यो नतिजासँगै अमेरिका लिग 2 तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अमेरिकाको 12 खेलबाट 16 अङ्क भएको छ। समान 16 नै अङ्क भए पनि रन रेटका आधारमा क्यानाडा दोस्रो स्थानमा रह्यो। पराजित नेपाल 5 अङ्कका साथ तालिकाको 7औं स्थानमा रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा आज वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी क्षेत्रहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त भरे साँझ 5:19 हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।